Hi guys, welcome back to my channel. आज हामी जाँदैछौँ ट्रपिकल स्केप पातलीको भिलेज। पहिला त्यसको पुरानो नाम पातलीको भिलेज थियो र अहिले नयाँ चाहिँ ट्रपिकल स्केप भएको रहेछ। हामी घरबाट 2 बजे हिँडेका थियौँ। ल जाउँ है त हामी सँगै बेगनासतालमा रहेको ट्रपिकल स्केप। आइपुग्यौँ हामी तागाको मुख। धेरै साथीहरूलाई चाहिँ यो ठाउँ थाहा नहुन सक्छ। यो चाहिँ खुदी पोखरा युनिभर्सिटीभन्दा थोरै तल रहेको छ है यो ठाउँ चाहिँ। आइपुग्यौँ हामी नहर चोक। माथि गयो भने पोखरा, सिधै गयो भने बेगनासताल र तल गयो भने रूपाताल पुगिन्छ हामी। अब हामी यो सिधै जान्छौँ, रोड क्रस गरेर सिधै गयो भने हामी बेगनासताल पुगिन्छ है त। उता बेगनासतालको नहर चोक निस्किन्छ यो बाटो।
कोरी जानु मन छ मलाई त, म त हिँड्न सक्दिनँ।
हामी अहिले सिसुवा बेगनासतालको हाइवे क्रस गरेर पारी बसेका छौँ। तल गयो भने बेगनासताल र हामी यो सिधा बाटो पनि बेगनासताल पुगिन्छ है।
पोल्यो नि त, पोल्यो भने दीक्षा
अगाडि यही बाटो होला नि,
होला नि। यी मान्छेहरू पनि जान्न सक्छन् क्या।
होइन?
बरु भिडियो चाहिँ अहिले बेग्नासाको खतरा आएर होइन। ओइ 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 ओइ
बनाउन नछोड ल।
झर्ने भए झर्छौँ है हामी। बेग्नासा खतरा खायो कि खतरा।
हाम्रो रूपाताल यस्तो कहिले हुन्छ? बिचमा तालबारे बनाउनु लगाएको छैन
ओइ कहाँ उतै हो त नि।
ए अनि यता त ट्रपिकल नै लास्ट होइन त नि।
अघि हामी चाहिँ गलत बाटो आएको अवस्था। हामी उता ट्रपिक लेक रेस्टतिर गयौँ। हामी जानुपर्ने ट्रपिक स्केप। म छु यहाँ, यिनीहरू दुइटा हिँडेर आउँदैछन् त्यताबाट। गलत बाटो हो है त, गलत बाटो हामी आयौँ। जाने चाहिँ उता मोहरियातिरबाट रहेछ। आउँदैछन् त्यहाँ तिनीहरू भाग्दै, जुन पनि भएन। यस्तो छ, घामले टल्क्यो पुरै। हामी रहेका छौँ अहिले बेगनासताल मोहरियाको चोकमा। यो तालचोक सिसुवा बेगनासको रोड, तल गयो भने बेगनास, माथि तालचोक भइहाल्यो र यता गयो भने ट्रपिकल स्केप पुगिन्छ है। ल हजुरहरूले देख्न सक्नुहुन्छ हामी यहाँ त्रिपल छौँ। यो बाटो चाहिँ हामी अघि मोहरियाबाट भित्र छिरेपछि आएको बाटो भयो र यहाँ आएपछि चाहिँ हजुरहरू कन्फ्युज हुनुहुन्न, किनभने सबै एरोले देखाइरहेको छ कि यहाँ 2 किलोमिटर भनेर देखाएको छ। अलि अगाडि बढेपछि ट्रपिकल स्केप यति किलोमिटर भनेर देखाएको छ। त्यो भएर यहाँ आएपछि चाहिँ कति पनि कन्फ्युज हुनु परेन। ल सँगै अगाडि बढौँ है त।
बाटो कस्तो छ भनेर।
ल गाइजहरू, भगवान्को साथीलाई गाह्रो रहेछ साथीहरू।
हामी कति बजी निस्केको? ठ्याक्कै 2।
अब जाने चाहिँ कहाँ हो?
यता होइन, आउने चाहिँ यता हो। ल ट्रपिकल 1 किलोमिटर।
बाटो देखाइरह है।
गुगल म्याप हेर्दै आउन पनि सकिने रहेछ। हामी सिधै बेगनासमा नगइकन त्यहाँबाट अब बेगनासतिर गएपछि बल्ल गुगल म्याप खोलियो नि त, अनि त्यताबाट पनि देखाइरहेको थियो। तर त्यहाँ त अर्कै
गुगल म्याप हेरेर आधा बाटोसम्म त ठिक छ, माथि माथि पुग्न थालेपछि एकदम कन्फ्युज बनाइदिन्छ।
दुःख छ साथीहरू, घुम्न जाने भनेपछि दुःख छ। बाटो सोध्दै सोध्दै अर्को अर्को नि आइदिएको
अब बाँकी 700 मिटर मात्रै है त। हामीले भिडियो बनाउनको लागि केही बाँकी छोडेकै थिएनौँ, जङ्गल बाटो सबै खिचेका थियौँ। यस्तो अफरोड थियो अनि त्यही माथि हामी त्रिपल लोड थियौँ। मेरो पछाडि दुईवटा बहिनीहरू थिए अनि पालै पालो गर्दै भिडियो खिचिरहेको थिएँ। त्यही पनि राम्रो आएको थियो। त्यस्तो अफरोडमा फोन हल्लिरहेको थियो एकदम मजाले।
500 रहेछ यहाँनिर। लेक साइडबाट 40 मिनट है, हाम्रै घरदेखि 40 मिनट लाग्ला
सिधै होला नि है,
होला।
अरू त बाटै छैन।
ओइ
यो छ त नि यहाँ हेर न, बाटो
फेमस योभन्दा त रूपताल फेमस हुनुपर्ने है।
भन्दै जान्छन् अझै।
बाटो नि कस्तो राम्रो छ
त्यही त हो नि। कोहीले स्कुटर चलाउनु भएको भए म बनाइहाल्थेँ।
है।
जाने।
एकैचोटि चाल झर्न मन छ नि त, म चलाइदिन्छु।
ए गएर
ल देखाऊ है यो।
पातालले यहाँ स्वर्ग जान हिँडेको पातालतिर
कडा दिने
स्वर्ग छ स्वर्ग भन्दै लगेको स्वर्ग जस्तो ठाउँ त जानै पर्ने।
ल अब बाँकी 200 मिटर मात्रै है त। यो तलको बाटो चाहिँ नेक्स्ट लेभल नै ओह्रालो थियो अनि दुईजना चाहिँ यहीँ झरे अनि म चाहिँ अगाडि बढेँ। फाइनल्ली हामी आइपुग्यौँ है त। यस्तो ठाउँमा रहेछ कि, यस्तो ठाउँमा रहेछ कि खासमा।
यतिको बेस्ट फ्रेन्ड मैले डिजर्भ गर्छु।
अनि बाटो यस्तो आउनुपर्ने रहेछ। यहाँ छ बेगनासताल, यहाँ पनि बेगनासताल।
खै म if he won't she will होइन।
अँ उही यही लेखौँ क्या हो।
प्रिन्सेसहरू
अनि फोटो त पाइसक्यो।
ल हामी फाइनल्ली आइपुग्यौँ। राखेको छ। आउनु बित्तिकै फोटोसुट, फोटोग्राफरजी उहाँ हुनुहुन्छ, पोज दिँदै हुनुहुन्छ। आज यहाँ भरिमा सबभन्दा राम्री हुनुहुन्छ उहाँ। अनि उहाँ पनि एकदम ब्युटिफुल सुन्दरी।
9 3 2 1 go.
छ यहाँ अर्को फोटोसुट, पोज दिनुहुन्छ म्यामले।
पुरै लगाउनु
यहाँ हुनुहुन्छ फोटोग्राफर। ठाउँ भने यस्तो जङ्गलको बिचमा छ, ल हेर्न सक्नुहुन्छ।
यहीँ बस्नुपर्छ।
छन त छ के अरे? छैन भाइ, ऊ यहाँ रहेछ। ए होइन होला, खै के हो के हो। गेटमा काँटा बिर्सेछ, फेरि यत्रो उक्लेर लिन आएँ म।
हामी चाहिँ बिदाको दिनमा गएको भएर होला एकदमै भिड थियो अनि बस्ने ठाउँ पनि राम्रो पाइरहेको थिएनौँ क्या हामीले, एकदमै भिड थियो कि।
हल्लाउन हल्लाउनु। नेक्स्ट गोल।
कति यहाँको भ्यूको मात्रै भिडियो बनाउनु, कुनै कुनै बेला त आफू पनि टक टक हिँडेर भिडियो बनाउनु पऱ्यो नि त गाइज। यसको एरिया चाहिँ एकदमै धेरै के, थोरै बाटो अफरोड हिँडेर गए पनि वहाँ गएपछि चाहिँ एकदमै रमाइलो छ, एकदम राम्रो भ्यू देखिन्छ।
नमिलाइदिने। साँप्रे भोलि के एलर्जी हो।
गाइज के
गाह्रो भयो। अब हामी चाहिँ बाई।
हामी चाहिँ निस्क्यौँ ट्रपिक के अरे ट्रपिक स्केप
निस्क्यौँ। स्केपबाट स्केप भयो।
स्केप पातलीको भिलेजबाट हामी
पातलीको भिलेज।
पातली, मैले पातली भने पातलीको भिलेज हो। मिस्टेक भएकोमा माफ गरिदिनु होला।
फेरि पातलीको भिलेज भन्दै।
उहाँ हुनुहुन्छ टुई टुई हिँड्दै हुनुहुन्छ हाम्रो दीक्षाजी। ल हामी चाहिँ घरतिर लाग्यौँ है त। अब हामी बिदाको दिन गएको भएर एकदमै भिड थियो अनि हामीले अर्डर गरेको खाजाहरू पनि 1.5 घन्टा कुर्दा समेत पनि आएको थिएन। अनि अब केही त खानु पर्यो भनेर हामीले घर नजिक नै पुगेपछि अनि बल्ल चटपटे खायौँ। हामीले चटपट खाएको पसलभन्दा पछाडि यस्तो सनफ्लावर गार्डन पनि रहेछ अनि हामी यहाँ पनि जाउँ न त भनेर यहाँ पनि आयौँ। यत्रो सनफ्लावर गार्डनमा आइसकेपछि एउटा भिडियो नखिची जाने त कुरै भएन, त्यही भएर हामीले एउटा भिडियो पनि बनायौँ र हामी आफ्नो घरतिर लाग्यौँ। हाम्रो दिन यहीँ सकिन्छ गाइज, बाई गाइज।